नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीमाथि रासोपाका कार्यकर्ताले कुटपिट गरेपछि ठुलो लफडा भयो। घर अगाडिबाटै हरायो ट्रक, कसले चोर्यो यसबारे सब जानकारी। कञ्चनपुरमा च्याउ खोज्न गएका 14 जना महिलाको खोजीमा सेना खटियो। नक्साल बाल गृहबाट 20 बालबालिकाको उद्धार। छात्रलाई असली म्यासेज गर्ने 2 शिक्षकसहित 3 जना प्रहरीको फन्दामा। गाडी चालक रामबहादुरको शव कर्णाली नदी टापुमा भेटियो। 14 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको अभियोगमा एकजना पक्राउ। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। चेक बाउन्स प्रकरणबारे आशिका पीडित पक्ष म नै हो। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। र कैदीबन्दीलाई अब प्रत्येक वर्ष नयाँ तन्ना, चाडपर्व खर्च 500 रुपियाँ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद आशिका तामाङले विभिन्न पत्र पत्रिका, सामाजिक सञ्जाल तथा राजनीतिक विरुद्धमा आफूसँग सम्बन्धित चेक बाउन्स विषयमा प्रकाशित तथा प्रसारित समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको भन्दै भरम नपर्न आग्रह गरेकी छन्। साथै उनले चेक बाउन्सको विषयमा सार्वजनिक सूचनाहरू यथार्थपरक नभएको भन्दै आफू नै पीडित भएको स्पष्टीकरण दिएकी छिन्। यस सम्बन्धमा म स्पष्ट पार्न चाहन्छु कि उक्त विषयमा प्रस्तुत गरिएको सूचना यथार्थपरक होइन। चेक बाउन्सको विषयमा पीडित पक्ष म स्वयं हुँ। सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै आशिकाले भनेकी छिन्, मैले प्राप्त गर्नुपर्ने रकम सम्बन्धित चेक अनादर बाउन्स भएको हो, न कि मैले कसैलाई दिनुपर्ने रकमको चेक बाउन्स गरेको हो। उक्त विषयमा आफूले सन् 2024मा सामाजिक सञ्जाल तथा विभिन्न अन्तर्वार्ता मार्फत सार्वजनिक रूपमा आफ्नो धारणा स्पष्ट गरिसकेको पनि उनले बताएकी छन्। पीडित म र पीडक अमेरिका हुनुहुन्छ। वास्तविकता के हो भन्ने सम्बन्धित व्यक्तिले मलाई दिनुपर्ने रकम नतिरेपछि मैले कानुनी प्रक्रिया अनुसार चेक अनादर सम्बन्धी कारबाही अघि बढाएकी हुँ। भरममा नपर्न आग्रह गर्दै उनले भनिन्, चेक अनादर सम्बन्धी मुद्दामा ब्याङ्किङ कसुर अनुसार ब्याङ्कमा 45 दिनको प्रतीक्षा अवधि पुरा गर्नुपर्ने व्यवस्था रहेकाले उक्त अवधि पश्चात मात्र कानुनी प्रक्रिया औपचारिक रूपमा अगाडि बढ्ने पनि बताएकी छन्। सांसद तामाङले सम्बन्धित पक्षले आफूले तिर्नुपर्ने रकमबाट बच्न विभिन्न माध्यम मार्फत मिडिया ट्रायल गर्ने, मानव अधिकार आयोगसम्म पुगेर आफ्ना दाबी प्रस्तुत गर्ने जस्ता गतिविधि गरेको भन्दै ती दाबीहरू सत्यतामा आधारित नभएको समेत बताएकी छन्। त्यस्तै दर्शकवृन्द, 14 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको अभियोगमा एकजना युवक पक्राउ परेका छन्। मालिका गाउँपालिका 5 देवी स्थान पन्थुक बस्ने 22 वर्षीय विकलाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। विकले ती बालिकालाई जबरजस्तीकरण गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी मुलताबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
त्यस्तै दर्शकबिन, बाराको जितपुर सिमरा उपमहानगरपालिका 1मा घर अगाडि पार्किङ गरेर राखिएको खाली ट्रक हराएको छ। ट्रकका सहचालक नै ट्रक लिएर सम्पर्कविहीन भएपछि प्रहरीले खोजी तथा अनुसन्धान तीव्र पारेको छ। प्रहरीका अनुसार स्थानीय चालक अनुल थापाले ना 6 ख 1357 नम्बरको टाटा कम्पनीको खाली ट्रक आइतबार राति करिब 9 बजे आफ्नो घर अगाडि पार्किङ गरेका थिए। ट्रकका सहचालकले कसैलाई जानकारी नै नदिई ट्रक लिएर हिँडेका थिए। त्यस यता उनीसँग कुनै सम्पर्क हुन नसकेको चालक थापाले प्रहरीलाई बताएका छन्। आफ्नो तर्फबाट खोजी गर्दा पनि ट्रक फेला नपरेपछि थापाले सोमबार बिहान 6:10 बजे प्रहरी चौकी पथलियामा जानकारी गराएका थिए। सूचना प्राप्त हुन साथ प्रहरी हलदार मोहन कुमार दासको नेतृत्वमा दुई सदस्यीय टोली घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको छ। प्रहरीले हराएको ट्रकको खोजीलाई प्राथमिकतामा राखिएको जनाएको छ। प्रहरीका अनुसार हराएको ट्रक जितपुर सिमरा उपमहानगरपालिका 1 निवासी सोम गुरुङको स्वामित्वमा रहेको छ। त्यस्तै दर्शकबिन, मोरङको सुन्दरहैचा स्थित सुकुना माध्यमिक विद्यालयमा शिक्षकले छात्रालाई अश्लील म्यासेज पठाएको आरोपमा 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङले सोमबार बिहान उनीहरूलाई पक्राउ गरेको हो। सुन्दरहैचा नगरपालिका वडा नम्बर 10 खोर्सानेमा रहेको उक्त विद्यालयका विद्यार्थीहरूले विरोध प्रदर्शनको तयारी गरेपछि उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेका सुन्दरहैचा नगरपालिका वडा नम्बर 10 बस्ने सवारी चालक 40 वर्षीय प्रदीप भट्टराई, सोही नगरपालिका वडा नम्बर 2 बस्ने शिक्षक दय 30 वर्षीय किशोरलाल गच्छेदार र वडा नम्बर 12 बस्ने 35 वर्षीय अविरल मास्के रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी तथा प्रहरी नायक उपरीक्षक डीएसपी मुकुन्द कुमार मिश्रले छात्रालाई असली म्यासेज पठाउने गरेको अनुसन्धानबाट खुलेको बताएका छन्। हामी अनुसन्धानकै क्रममा छौँ, पक्राउ परेकाहरू विरुद्ध जाहेरी आउने क्रम छ, उनले भने। प्रहरीले भने एक विज्ञप्ति जारी गर्दै घटनाको अनुसन्धान प्रस्ताव अन्य व्यक्तिहरूको समेत संलग्नता खुलेमा कानुन बमोजिम कारबाही हुने बताइएको छ। त्यस्तै दर्शकबिन, नक्साल स्थित नेपाल बाल सङ्गठनले केन्द्रीय कार्यालयमा रहेका बाल गृहबाट 20 जना बालबालिकाको आकस्मिक उद्धार तथा पुनर्स्थापना गरेको छ। बाल मन्दिर नक्सालमा रहेका बालबालिका जोखिममा रहेको सूचनाका आधारमा गत साउन 2 गते अनुगमन गरी उनीहरूको उद्धार गरिएको हो। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद, बालबालिका खोज तलास तथा समन्वय केन्द्र 104 र बाल हेल्पलाइन 1098को टोलीले उद्धार गरेको हो। उद्धार टोलीमा काठमाडौँ महानगरपालिका 1 नम्बर वडा समिति सदस्य, महानगर बाल उद्धार कार्यालय संयोजक, काठमाडौँ महानगर बाल अधिकार समिति सदस्य र प्रहरी वृद्ध मालिगाउँका प्रतिनिधिहरूको समेत सहभागी थियो। अनुगमनका क्रममा सङ्गठनका पदाधिकारी तथा कर्मचारीहरूसँग बालबालिकाहरूको अवस्थाबारे छलफल गरिएको थियो। बाल मन्दिरको भवनमा आश्रित 108 जना बालबालिका मध्ये बाल मन्दिर परिसरमा ढल पसेर भवनमा पानी जमेको पाइएको थियो। स्वास्थ्य तथा संरक्षणका दृष्टिले उच्च जोखिममा देखिएका 15 दिनदेखि 2 वर्षसम्म 12 बालक र 8 बालिका गरी कुल 20 जना बालबालिकालाई तत्काल उद्धार गरी अस्थायी संरक्षणको प्रबन्ध गरिएको छ। त्यस्तै दर्शकबिन, भारतीय पक्षबाट हुने सीमा अतिक्रमण रोक्न तथा नागरिकता र लाल पूर्जा उपलब्ध गराउन माग गर्दै सुस्तावासीहरूले काठमाडौँमा धरना दिएपछि सरकारले उनीहरूको समस्या समाधानका लागि चासो देखाएको छ। गृह मन्त्रालयले परिपत्र अनुसार आइतबार लुम्बिनी प्रदेश प्रहरी कार्यालयमा प्रमुखसहित नेपाल प्रहरी र अन्य सुरक्षा निकायका प्रतिनिधिहरूले सुस्ता क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा सीमा क्षेत्रको अवस्था, डुबानको समस्या, स्थानीयको सुरक्षा, नागरिकता र लाल पूर्जा लगायत विषयमा जानकारी लिँदै समस्या समाधानका लागि गृह मन्त्रालयमा प्रतिवेदन बुझाउने प्रतिबद्धता जनाइएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायक उपमहानिरीक्षक भूपेन्द्र बहादुर खत्रीले स्थलगत निरीक्षणबाट सुस्तावासीका समस्या पहिचान भएको भन्दै त्यसबारे औपचारिक रूपमा गृह मन्त्रालयलाई जानकारी गराएको बताएका छन्। गत जेठ 29 गते भारतीय सीमा सुरक्षा बल एएसपी सुस्ता गाउँपालिका 5 को थारू टोलमा प्रवेश गरी निर्मातित तटबन्धको काम रोक्न दबाब दिएको आरोप स्थानीयले लगाएका थिए। त्यसपछि सरकारको ध्यानाकर्षण गराउन सुस्तावासी असारको पहिलो साता काठमाडौँको माइतीघर मण्डलमा धरनामा बसेका थिए। केही दिनपछि उनीहरू सुस्ता फर्किएका थिए। नारायणी नदी पारी सीमासँग जोडिएको सुस्ता गाउँपालिका 5मा भारतीय पक्षबाट नेपालमाथि हस्तक्षेप हुने गरेको स्थानीयको गुनासो छ। त्यहाँका करिब 100 परिवारका सदस्यले नागरिकता नपाएका कारण वर्षौंदेखि भोगचलन गर्दै आएको जग्गाको लाल पूर्जा समेत प्राप्त गर्न सकेका छैनन्। निरीक्षणको क्रममा लुम्बिनी प्रदेश प्रहरी कार्यालयले सुस्ता गाउँपालिका 5 स्थित जनता दलित आधारभूत विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री पनि वितरण गरेको छ। प्रहरी नायक महानिरीक्षक खत्री र स्थानीय जनप्रतिनिधि आदम खानले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमाल खान मार्फत विद्यार्थीलाई सामग्री हस्तान्तरण गरेका थिए। स्थलगत निरीक्षण टोलीमा प्रदेश प्रहरी तालिम केन्द्र बुटोलका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक दयानिधि ज्ञवाली, जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी उपरीक्षक रामबहादुर केसी, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलका प्रहरी उपरीक्षक निशान राणा, प्रहरी विशेष सुरक्षा गण नवलपरासीका प्रहरी उपरीक्षक डिबी मल्ल तथा सुस्ता बचाउ युवा अभियानका योगेन्द्र गौतम लगायत सहभागी थिए। टोलीले सुस्ताका अगुवा नेताहरूसँग भेटेर स्थानीय समस्याबारे जानकारी लिएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।